डिसी नेपाल हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकवृन्द, म भरत पौडेलको नमस्कार। अहिले यो जुन एक हप्तादेखि भारतमा लकडाउन भएको छ, यसैको ब्याक टु ब्याक हामीले ग्राउन्ड रिपोर्ट दिँदै आइरहेका छौँ र यसैबीच अहिले फेरि मुम्बईमा हाम्रा 12-15 जना नेपाली दाजुभाइहरू एकदमै अलपत्र अवस्थामा छन् र उहाँको कभरेज कर्णाली न्युज 24 ले पत्रकार श्री अशोक साईजीले गर्नुभएको छ, साथै उद्धार पनि गर्नुभएको छ। उहाँले हामीले डाइरेक्ट कुरा गर्न चाहन्छौँ। के छ अशोकजी, के छ त्यहाँको अवस्था, के छ?
हजुर सर नमस्ते। यहाँको अवस्था चाहिँ सर धेरै दयनीय छ। उहाँ मतलब 4 दिनदेखि खाना पनि खानुभएको छैन। उहाँले अहिलेसम्म कुनै मतलब निकायसम्म अथवा यहाँको नेताहरूसँग प्रहरी चौकीसम्म जान सक्नु पनि भएको छैन र उहाँले 4 दिनदेखि खाना पनि नखाँदा अहिले उहाँ अलि पीडामा, धेरै पीडामा हुनुहुन्छ।
कतिजना अलपत्र पर्नुभएको छ?
अहिले 9 जना हुनुहुन्छ सर।
9 जना हुनुहुन्छ। यो कसरी पर्नुभयो? नोकरी छुटेको हो कि उहाँले छोड्नु भएको हो कि? यस्तो अवस्थामा त नोकरी छोड्ने पनि होइन, नेपाल जाने पनि होइन, होइन?
उहाँले नोकरी छोडेको होइन, जो उहाँ काम गर्नुहुन्छ त्यो होटलमा साहुले मतलब अथवा होटल मालिकले उहाँलाई निकालिदिएको, तिमीहरू आफ्नो व्यवस्था आफै गर, अहिले धन्दा छैन, म खाना बसालेर म खाना खुवाउन सक्दिनँ, तिमीहरू आफ्नो व्यवस्था आफै गर भनेर उहाँले होटलबाट निकालिसकेको।
होटलका साहुले नोकरीबाट निकालिदियो, राइट? यो के व्यवस्था हो? यो एक दिन हुन्छ, दुई दिन हुन्छ, यो एक एक हप्ता 15-15 जना जनावर झैँ हाम्रा नेपाली दाजुभाइहरू एउटा कोठामा बन्द भएर बस्नु भएको छ र हाम्रो नेपाल सरकारले कुनै पनि चासो लिएको छैन। के भन्नुहुन्छ तपाईँले यसबारेमा?
यसको बारेमा सबैभन्दा पहिले अब मुम्बईमा रहेका प्रशस्त हाम्रा नेकपाका साथीहरू अथवा सङ्गठन, भातृ सङ्गठनहरूले पनि ध्यान पुर्याउनु पर्ने हो। साथै हाम्रो राजदूतावासले पनि यसको बारेमा तीव्र रूपमा मतलब आफ्नो कदम चाल्नुपर्ने स्थिति हो। तर यो हाम्रो धेरैजसो अब नेपालीहरू यहाँ मुम्बईमा धेरैजसो होटलमा काम गर्ने भएकोले उनीहरूको लागि अहिलेसम्म कुनै पनि सम्बन्धित निकायको तर्फबाट कुनै पनि विज्ञप्ति अथवा त्यस्तो कुनै ठोस सल्लाह अथवा त्यस्तो कुनै पनि जानकारी दिएको छैन।
तपाईँको सम्पर्क भएको छ राजदूतावाससँग?
सम्पर्क भएको हो सर, फोन चाहिँ उठिराखेको छैन।
सम्पर्क भएको, कन्ट्याक्ट भएको छैन।
फोन सम्पर्क हुन्छ तर फोन उठाउँदैन, फोन त लागिरहेको छ, फोन नउठाएको अवस्था छ।
अब यहाँको उद्धार कसरी हुन्छ? यहाँ अझ कति दिनसम्म यसरी जनावर झैँ 15-15 दिन एउटा कोठामा बस्नुहुने हो?
उहाँहरू अहिले यस्तो हुँदै हुनुहुन्छ होइन, अहिले 9 जनाको समूहमा एउटै दुई चारजना सँगै नबस्ने भनिरहेको अवस्थामा पनि अब कोरोनाले मात्रै एक आपसमा सर्न सक्छ भने उहाँ अहिले यसरी गुम्सिएर बस्न बाध्य हुनुभएको छ। फेरि 4 दिनदेखि एउटा बिस्कुट खाएर बस्नुभएको छ। त्यसैमाथि फेरि रातको निद्रा पनि छैन। पुरा यहाँ देवालका भित्ताहरू तपाईँले देख्न सक्नुहुन्छ, यो कलर नभएर मतलब रङ नभएर उहाँको खुनले रङ्गिएका भित्ताहरू हुन्। र उहाँले पनि अहिले पनि केही छिन पहिले हामीले उहाँले बिस्कुट र पानी ल्याएर हामी अब उहाँले दिएका थियौँ। यस्तो स्थितिमा होटलको साहुले पनि उहाँले यस्तो अवस्थामा पारिदिएको छ र उहाँले काम गरेको पेमेन्ट पनि अहिलेसम्म दिएको छैन सर।
यो बिस्कुट खाएर कति दिन बस्ने हाम्रो सरकारले देखेको छैन?
अब भन्न सकिन्न सर, अब कति दिन बस्ने, अब कुनै पनि सम्बन्धित निकायले उहाँहरूले उद्धार नगर्दासम्म अब कति दिन बस्ने हो यो चाहिँ भन्न अलि गाह्रो नै छ सर।
तपाईँको नेपाल राजदूतावाससँग कुनै सम्पर्क भएको छ अहिलेसम्म राजधानी दिल्लीमा?
सम्पर्क भएको हो सर, फोन चाहिँ उठिराखेको छैन।
फोन उठाएनन्। तपाईँले सम्पर्क गर्न चाहनुभएको है, गर्नुभएको?
फोन सम्पर्क हुन्छ तर फोन उठाउँदैन, फोन त लागिरहेको छ, फोन नउठाएको अवस्था छ।
यसै हाम्रा मिडिया मार्फत, तपाईँ पनि मिडियाकर्मी हुनुहुन्छ, हामी पनि मिडिया यही डिसी नेपाल मार्फत सरकारलाई के मेसेज दिन चाहनुहुन्छ यहाँका उद्धारका लागि?
उहाँले पनि अब स्थानीय पत्रकार हाम्रो मतलब दर्पण सरले पनि, दर्पण सर उहाँ पनि नेपाली भएको कारणले पनि उहाँ अरू अरूभन्दा पनि उहाँले पनि नेपालीहरूप्रति धेरै चासो दिइराख्नु भएको छ। यसमा उहाँ लगातार हामी 3-4 दिनदेखि हामी खटिराखेका छौँ यो क्षेत्रमा अथवा उहाँले उद्धार गर्नको निम्ति योभन्दा पहिले केही दिन, 2 दिन 3 दिन अघि हामीले बदलापुरमा पनि गरेका थियौँ।
र अस्ति मात्र कल्याणबाट 6जना मतलब सानोतिनो होटलमा काम गर्ने केटाहरूले हामीले उद्धार गरेर उनीहरूलाई खाना र बस्नको लागि व्यवस्था गरेर गऱ्यौँ। र त्यसमा हाम्रो युवा समाजसेवी वीरेन्द्र लामिछाने सरले त्यसको सम्पूर्ण जिम्मा लिनुभएको छ र सहित उहाँले 3-4 जनाको समूहमा।
धन्यवाद, धन्यवाद। हामीले सम्पूर्ण समाजसेवीहरूलाई, संस्थाहरूलाई धन्यवाद भन्न चाहन्छौँ। नेपाल सरकारले सहयोग नगरे पनि प्रवासमा भएका सङ्घ संस्थाहरूले आफ्ना हातहरू बढाइरहेका छन्, सहयोग भइरहेको छ। तर पनि जुन अवस्था अहिले देखिएको छ एकदमै नाजुक देखिएको छ। 15-15 जना एउटा सानो कोठामा जनावर झैँ बस्नु होइन, यो कतिको के यस्तो निर्दय हामीले देख्नै सकेका छैनौँ। यसैका साथ हामी बिदा लिन चाहन्छौँ र यहाँहरूलाई जति सक्दो छिट्टो नेपाल पुर्याउने काम तपाईँको हो र जबसम्म नेपाल पुग्नुहुन्न तबसम्म यहाँको खाने बस्ने व्यवस्था पनि हामीले तपाईँले यहाँको गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्न चाहन्छौँ।
धन्यवाद सर।
धन्यवाद सर। यसैको साथ हामी डिसी नेपालबाट बिदा लिन चाहन्छौँ। धन्यवाद, नमस्ते।